के छ उठ्ने होइन? ल उठ्ने, छिटो उठ्ने भन्ने मान्छे अहिलेसम्म सुतिरहेको जस्तो ल।
真似できないよこのスワッグ、俺たちにしかないスワッグ、肩の力抜いてラックラック、遊び働いて。
नाइट वाक हामी जोमसोम बसिन्छ
वाक गर्न त मिल्यो नि त। यस्तै नै हो बिचरा माथि पुगेर हिँड्नु।
यहीँ हो सोचेको कि हो र? ठिक छ। Cheers! Good morning from Jomsom भन छोरी। जोमसोम मुस्ताङ आज छलक्क देखेछ है
Good morning from Jomsom.
Jomsom है। Oh my God, look at the majestic mountain, man. Looks so nice and beautiful है, यस्तो दामी ल। हेर्दै आयो ट्याक्कै हिमालयमा आउनु।
त्यहाँ त मान्छे जति पनि देखिन्छ।
है। Welcome for climbing रे। भाराभुरीहरू हेर्दै आउनु माउन्टेन ल। गुड मर्निङ भन्थ्यो।
Good morning.
Good morning from Jomsom भन छोरी।
Good morning from Jomsom.
Jomsom ये हाम्रो ठ्याक्क झ्यालबाट मजाको माउन्टेन देखिन्छ है छोरो, कस्तो दामी है, हो ब्युटिफुल या। हाम्रो घरबाट देखिन्छ है यो है। ओके
नजिकै हो हाम्रो पोखरामा टाढा देखिन्छ।
टाढा देखिन्छ, यहाँबाट त झन् नजिक देखिँदो रहेछ है, कस्तो नजिक ल। एयरपोर्ट रहेछ ल। बिहान 6:30 बजे माउन्टेन फ्लाइटको लागि आयो होला यो aeroplane. The reflections are getting beautiful. Wow. अब यो प्लेन भर्खर ल्यान्ड भयो यहाँ। उड्यो। Good morning from Jomsom. Look at the mountain. यो चाहिँ Rocky Mountain. Rocky Mountains are here. छ छोरो बन।
अगाडि हाम्रो अर्को हिमाल माउन्टेन थियो है, ब्याक साइड पार्किङ साइड भयो।
यो ब्याक साइड भयो। एयरपोर्टकै साइडमा रहेछ क्या।
झोला
र म जान्छु उता जोइबाट। गाडी हामी कताबाट निस्किने हो उता? होइन, हामी यसो हिँड्दै निस्किनु पाए हुन्थ्यो भनेर। लिन आउनु भनौँ न। कतातिरबाट हामी जाने? यतातिरबाट हो, यताबाट उता जाने, उता जाने माथि।
अगाडि हामी यसरी आएको भएर आउँछ गाडी निकाल्नु
गाडी अगाडि ल्याउनु भन न। बल्ल घाम देखिन लाग्यो अब। The sun is just coming out. Yeah.
कहाँबाट है?
You can sit there.
बाबुलाई यो ज्याकेट पनि उ गरौँ।
No, want to.
त्यसलाई जाडो भएको अघि जाडो भएको भन्दै त।
We're sharing.
Yes,
Himalayan Java Coffee base camp.
You can share it.
it's all right.
पहिला त्यो झुलुङ्गे पुलबाट हिँडेर हामी त्यसरी गयो नि त, यहाँ पुल बनाएको थियो यो गाडी जाँदै।
नगर।
आउँछ नि।
यो
अहिले हट भएछ, अहिले नि भएछ।
पार्किङ स्टेसन भयो यो।
फेरि टर्निङमा हट भयो भन्छ।
ठ्याक्कै यो पनि डाँडाकै पिँधमै कि देवघाटमा जस्तै भनौँ न।
हिजो त मजाले
त्यो राति गऱ्यो भने हो।
पेट्टै खाँदै
Kagbeni, we are in the Kagbeni now. हामी आइपुगेका छौँ कागबेनीमा। अब कागबेनीमा हामी यहाँ एकछिन यसो पितृलाई तर्पण दिएर काम गर्नेछौँ, तर्पण दिने काम। बच्चा बच्ची झर्दैछन्। It's a beautiful morning, sunny day. Sun is spreading all over the place.
दिदी पूजाको सामान चाहिएको छ ल दाइ, हजुर पूजा गर्नुहुन्छ
हजुर नेता, नाइस, ब्युटिफुल।
एकजोर ल्याएन, एकजोर बाबासँग छ नि त।
खै
अब यहाँ तर्पण दिने सल्लाह भयो, हामी यहाँसम्म आइपुग्यौँ।
तपाईँहरू घोडामा जाने हो कि हिँड्दै जाने?
खै अब त्यहीँ गएपछि हेरौँ के हुन्छ।
400 रुपियाँ लिन्छ घोडाले पर व्यक्ति।
ए ल बाई बाई कागबेनी। ल जाऊँ यताबाट जाउँ, चितवन छ। Bye bye. यो कागबेनीमा रहेको गुम्बा माथि झन्डा फहराइरहेछ यो।
तर त्यति बेला हामी पोखराबाट आएर है यहाँ आउन रात परिसकेको थियो।
बाटै त्यस्तो थियो त।
6 बजे
यी शालिग्राम यहाँ बाटोभरि छ कि कति धेरै।
पोखराबाट आउँदा नि हाम्रो यहाँ आउँदा 6 रातिको 6 बजी।
यतै बसेको थियौँ पहिला, यताबाट अलिकति भित्र।
खोलामा
गएर खोजे त पाइन्छ नि।
गएर खोजी त पाइहाल्छ।
ल हामी आइपुग्यौँ मुक्तिनाथ बजार।
मुक्तिनाथ 0 किलोमिटर।
0 किलोमिटर आयो। मुक्तिनाथ 0 किलोमिटर के सिधै।
टोलीमा नि त्यहाँ जाँदा है, अनि बुढाबुढीलाई पो उता लगाउने
गाडी फुल छ यहाँ।
उहाँ छ दुइटाको पिछा पार्टी।
फाइनली मुक्तिनाथमा हामी आइपुगेका छौँ। Let's get down. हिमालको दृश्य त यहाँबाट पनि मजाको देखिँदो रहेछ। I can see that.
मैले खोले नि मिलिहाल्छ नि है यो।
घोडा चढेर जाने छोराछोरी अधिराज तिमी पनि पख घोडा चढ्ने हो। अधिराज पनि तैसँग चढिहाल्छ नि अनि सँगसँगै उताबाट।
ल होटेल भयो है कन्फर्म।
भयो ल गुड भयो ल।
त्यो यहाँको जस्तो त पाइएन।
यिनीहरू घोडा चढेपछि आनन्द भयो बल्ल।
उसलाई चाहिँ हिँड्नै भएन दाइलाई त।
रेलगाडी छिक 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 एउटा घोडा पायो
ल
ल Bye bye.
By, हात छोडेर बाई भन नि त।
मुक्तिनाथ मन्दिरमा यहाँहरूको स्वागत छ। खै त तिनीहरू त गइसक्यो होला नि माथि माथि होइन? यिनीहरूले गेटसम्म छोडिदिन्छन्।
उनीहरूलाई यताबाट घोडा जाने बाटो
यो बाटोबाट लगेर गेटसम्म छोडिदिन्छ।
यहाँ त्यो उ गर्ने कि त्यस्तो स्ट्याकमा चाहिँ यिनीहरूको घर बनाउने त्यस्तो पाइन्छ नि।
घर बनाउने। मैले नि यही बाटो हिँडेर जान्थेँ होइन, मैले नि घर बनाएर छोडेको थिएँ। आएको त्यसको 2 वर्षपछि घर बनाएँ नि त बेलटानीमा नि।
त्यस्तो घर बनाएको चाहिँ पितृहरूलाई चाहिँ घर बनाइदियो हुन्छ कि के
यतापट्टि झर्नुपर्छ कि साइडतिर।
ल
Hello, yeah, we met again. I told you we might see each other there. Okay, just climb slowly, okay? Babu, horse riding भयो? कस्तो भयो हर्स राइडिङ? रमाइलो भयो? नाइस भयो? कस्तो भयो हर्स राइडिङ?
कामै भएन।
दामी भयो?
खतरा भयो।
मजा आयो। अहिले जाने बेला पनि घोडामै जाऊ सबै लाएर।
जाने हुनुहुन्छ होला।
भाउजूलाई पठाइदिनु
भाउजूलाई पठाइदिएँ, भाउजू झरेर जान्छ।
तपाईँलाई र भाउजूलाई।
त्योभन्दा माथि गएन नि त।
देखेँ, त्यो हेलिकप्टर देखेँ, कसैको रिजर्भ हो, पायो भने चढेर झर्न पाइहाल्नुहुन्छ नि
त्यहाँबाट जान सकिन्छ इमर्जेन्सी होइन।
फेरि रेस्क्यु हेलिकप्टर भएको त्यही भएर
हेलिकप्टर पनि आएको छ ल। चाहिएको खण्डमा कञ्चनले झ्यापै हेलिकप्टर आफैले उडाएर लैदिइहाल्छ नि। ल
बाहिरको ज्याकेट खोला
108 धारामा नुहाउने होइन त अनि? हजुर साहब, 108 धारामा नुहाउने होइन?
नुहाउन त सक्दैन,
ल किन
पानीले यसरी छोएर चाहिँ हिँड्ने हो, नुहाउने चाहिँ होइन। बाबालाई लास्ट टाइम आएर नुहाउँदाखेरि बेसरी गाह्रो भयो त्यसरी।
हो? म त अस्ति लास्ट टाइम आउँदा हामी त नुहाएको थियौँ सर। र यसपालि अब कपडा सपडाको व्यवस्था केही गरेको छैन, मान्छे भिडभाड छ। हामी आउँदा त खाली थियो धेरै जसो।
बोक I'm not your भरिया।
ल भिडभाड छ यहाँ। अब हामी मन्दिरतिर प्रवेश गर्दैछौँ। यो दर्शनार्थीको भिड हो। मुक्तिनाथ मन्दिरमा चाहिँ दर्शन गर्नेको भिड छ यहाँ। यो 108 धाराबाट निस्केको पानी होइन, यो सिधै हिमालबाट आएको पानी छ यहाँ। सहस्त्र धारा। आऊ आऊ। स्विमिङ पुल चोबलिनी हो यहाँ। ल यहाँ चोबलिनी हो। ल हेर, पानी एकदम चिसो।
कस्तो फोहोर भएछ। हामी गर्ने बेलामा त कस्तो त्यस्तो फोहोर थिएन नि है हामी गर्ने बेलामा। ल
ल अब माथि मन्दिर छिर्ने। यही हो मन्दिर। ल हेर, मेन मन्दिर यही हो। यहीँबाट दर्शन गर्ने। ल तिमी यहीँ बस।
एकजनाले यसरी, एकजनाले यसरी, दुईजना छैन।
जाम जाम।
के भन्नु?
पुरै पर्दैन होला। खै ल बजाउ त छोरा। बजाउ। त्यसरी होइन, अघि समातेको जसरी, त्यसरी होइन नि, छेउछेउमा समात न, डोरीमा मात्र समात, डोरीमा समात हो।
कसरी हो?
अब बजाउ, डोरीमा समातेर।
हाम्रो फाइनल
ज्वाइँ साहबको यहाँ आफ्नै छुट्टै सपिङ चल्दै। तपाईँ किन के हेर्नुहुन्छ? स्टडी, गहन स्टडी गर्दै हुनुहुन्छ। यो म्याग्नेटिक राम्रो छ क्या।
फ्रिज म्याग्नेटहरू लाने कि?
यो फ्रिजमा टाँसेर राख्नु रमाइलो राम्रो देखिन्छ नि, नोट्सहरू टाँस्नु लगाएको थियो।
त्यही त, कुन चाहिँ लाने यो?
त्यो याकको लिएर गएछ न, यो चौरीको यो यतापट्टिको हो, त्यो 3D वाला।
मलाई त यो भन्दा नि यो बाङ्ना खस्यो भने फुट्न सक्छ, यस्तो चाहिँ फुट्दैन।
ए
सेतोमा नलैजाऊ।
त्यसलाई कुन मनपर्छ त्यो किनिदेऊ न। राम्रो छ, मन परेन कि उसलाई मन परेको किनिदेऊ न। ल एउटा छान आफै।
बाबा ग्लोभ्स किन न?
ग्लोभ्स यहीँ मम्मीले हेरिदिन्छ पख एकछिन। ल
फेरि किन्ने ग्लोभ्स
उहाँ आउनुभयो। हामी त त्यसै सेल लाग्यो हो कि भनेर झन्डै।
450। भित्र पसलमा मान्छे थियो। सेल भनेको
सपिङ चल्दैछ। पापा के हो यो? यो स्टिकर टाँस्ने म्याग्नेट हो यो है। ल यो म्याग्नेट चाहियो भने तिमीलाई रेफ्रिजरेटरमा टाँस्नलाई। ल ल्याऊ, यो नयाँ अझै चाहियो भन्दै हुन्थ्यो कि। ल पोखरा किनेछ, अब यो किन्नुपर्छ है। This one looks good. ल समात यहाँ, होल्ड it. ल ल हामीले खाना खाएको यो होटल फोर सिजन्समा मिठो भयो होइन? ल तपाईँहरूलाई पनि खाना खानु पऱ्यो भने मुक्तिनाथमा दर्शन गरेर होटल फोर सिजन्समा मिठो खानालाई एकचोटि रेकमेन्ड गर्दैछु त चाहिन्छ।
मिठो। यो यहाँ खाँदाखेरि चाहिँ पेट भरियो, मन भरिएन। अब मेरो रेकमेन्डेसन चाहिँ हामी अप्पर मुस्ताङ गएर आएर 11 किलोमिटर माथि ड्राइभ गरेर यहाँ खाना खान आउने भन्ने कुरा छ।
फेरि यही खाना खाना आउने भन्ने कुरा तेरो के छ धारणा?
म त आउँदिनँ, कञ्चन भण्डारी चाहिँ आउँदिनँ।
को हो यो मान्छे? ए कञ्चन
खाना कस्तो मिठो छ कि छैन?
खाना यस्तो मिठो छ तर not in the cost of coming back 11 kilometer.
ल ठिक छ। ल मेरो रेकमेन्डेसन पनि है होटल फोर सिजन्स खाना खानलाई।
तर नेक्स्ट टाइम चाहिँ आउनु।
चिकन चाहिँ खाएन हामीले, तीर्थस्थल भएको भएर। भेज खाना नि यम्मी दामी थियो।
थपी थपी घिउ र भात, पापड भने पापड, जिम्मुले झानेको दाल, सिन्कीको अचार,
जति ज्वाइँले त कति दाल त छुट्टै पिस्यो अझ होइन, छुट्टै 2-3 कचौरा दाल मात्र।
2-3 कचौरा त दाल।
अनि थाल पनि त्यो धुनै नगर्ने गरेर चाटचुट पार्छ त्यो हजुरले त।
त्यस्तो गरे।
एक्स्ट्रा मेहनत बच्यो नि त। Okay, we are leaving Muktinath now. Do get inside. ल बाई बाई मुक्तिनाथ। मुक्तिनाथ दर्शन भयो। टेक केयर, नेक्स्ट टाइम फेरि भेटौँ ल। मुक्तिनाथ भगवान्ले रक्षा गरौँ ल।
Summer breeze makes me feel fine, blowing through my mind. Summer breeze makes me feel fine, blowing through my, making me feel right, making me feel fine, make me feel right, blowing through the jasmine in my mind.